अब यसपछि म तपाईहरूलाई तेस्रो मेवा अथवा तेस्रो जन्म अङ्कको विषयमा बताउन गइरहेको छु। यो मेवा 3 को रङ चाहिँ हल्का खैरो रङको हुन्छ। यस तेस्रो मेवा अथवा मेवा 3 मा जन्मेको मान्छेको विषयमा के बताएको छ भने सुमथिङ लके भने छेङोन लङपु सिक्तु केबा ते भनेको छ। यो तेस्रो मेवामा जन्म भएको मान्छे योभन्दा अघिल्लो जन्ममा चाहिँ एउटा हात्तीको रूपमा जन्म लिएको थियो भनेको छ। टोप छेला भनेको यो तेस्रो मेवा भएको व्यक्ति पूर्व जन्ममा हात्ती भएको हुनाले यो जन्ममा पनि शरीर बलियो र शक्तिशाली छ भनेको रहेछ। त्यसपछि सावा त न्यालवर गासिङ घुन्चो न्यन भनेको छ। यो मेवा 3 मा जन्मेको व्यक्ति खानु र सुत्नुमा अति धेरै मन पराउने स्वभावको हुन्छ भनेको छ। त्यस्तै गरी सधैँ नराम्रो आचरण गर्न मन पर्ने अथवा बदमास गर्न मन पर्ने स्वभावको हुन्छ भनेको छ। सुक्चे मिलेक भनेको मेवा 3 मा जन्मेको व्यक्तिहरू शारीरिक रूपमा त्यति सुन्दर हुँदैन भनेको छ। तावा थोला तर पनि अलिक घमण्डी अथवा उच्च विचारको हुन्छ भनेको छ। यसलाई स्पष्ट रूपमा भन्नुपर्दा नर्मल चिजहरू मन नपराउने, सबै कुरो हाई लेभलको चाहिने स्वभावको हुन्छ भनेको छ। त्यसपछि रङटेन चेजिङ सेन्जी खतर मियन भनेको छ। यो मेवा 3 मा जन्मेको मान्छेहरू रङटेन चेजिङ आफूले जे गर्न मन लाग्छ त्यही गर्ने स्वभावको हुन्छ। सेन्जी खतर मियन भन्नाले अरू मान्छेको कुरो नमान्ने, अरूको सल्लाह नमान्ने, अरूको सल्लाह नसुन्ने, आफैले फैसला गर्ने, आफैलाई विश्वास गर्ने, आफ्नै तरिकाले काम गर्ने स्वभावको हुन्छ भनेको छ। सेम छुङला ठदोक्छे भनेको यो मेवा 3 भएको मान्छेहरू एकदमै सानो मन भएको हुन्छ। मन अति नै कमालो हुन्छ। सानो कुरामा पनि मन दुखिहाल्ने, रिसाइहाल्ने, अरूको दुःख कष्ट समस्यालाई हेर्न नसक्ने, अलिकति गडबड भयो भने चित्त दुखिहाल्ने त्यस्तो स्वभावको हुन्छ भनेको छ। अनि ठदोक्छे मनमा एकदम ठुलो ईर्ष्या हुन्छ, अरूको उन्नति भएको देख्न नसक्ने, आफूभन्दा अरू राम्रो भएको, अरूले राम्रो लाएको, खाएको, घुमेको देख्यो भने ईर्ष्या गर्ने स्वभावको हुन्छ भनेको छ। त्यसपछि लेला योलवर गा भनेको यो मेवा 3 मा जन्मेको मान्छे काम गर्नुमा ठग छ भनेको छ। केही काम गर्नु परेको छ अथवा कसैले केही काम गर्न लगायो भने बहाना बनाएर फुर्सद छैन भन्ने, सन्चो छैन भन्ने जस्ता विभिन्न छल कपट गरेर जहिले पनि कामबाट भाग्ने स्वभावको हुन्छ भनेको छ। त्यसपछि थोसर मि मितोङसिङ मासर रङ मिदो भनेको छ। यसरी जहिले पनि कामबाट भागेपछि जीवनमा अलि उच्च पदमा पुग्न सक्दैन भनेको छ। किनभने ठुलो पद अथवा राम्रो जग्गामा अरू मान्छेले बित्न बाधा र समस्या पैदा गराएर माथि जान दिँदैन भनेको छ। तपाईँ राम्रो पोस्टमा जाने कोसिस गर्यो भने मान्छेले खुट्टा तानिहाल्छ, विरोध गरिहाल्छ भनेको छ। जसले गर्दा तपाईँ ठुल्ठुलो पोस्ट अथवा दर्जामा पुग्न नसक्दो रहेछ। तर तपाईँ मासर रङ मिदो भनेको अरूले माथि जान नदिए पनि तपाईँ तल्लो स्तरमै बसिरहँदैन भनेको छ। जहिले पनि माथि जाने कोसिस गरिरहन्छ। अब सक्दैन, अब हुँदैन भनेर निराश भई आफ्नै पोस्ट अथवा सानो दर्जामा बसिरहँदैन भनेको छ। जति खुट्टा तानेर विरोध गरेर बाधा र समस्या खडा गरे पनि माथि ठुलो स्थानमा जाने कोसिस जारी राख्छ भनेको छ। त्यसपछि ढोक त जाऊ लुवदङ भनेको तपाईलाई तपाईकै साथी मित्र अथवा लभरले झुक्याउने, झुट बोल्ने, फसाइदिने, अप्ठ्यारोमा पारिदिने, धोका दिने सम्भव रहेको छ भनेको छ। त्यसकारण सधैँ सावधानी भएर बसे राम्रो हुँदो रहेछ। त्यसपछि छेइ मिने छुङ्गिने भनेको छ। तपाईलाई ठुलो मान्छेले हेप्ने, अपमान गर्ने, दुर्व्यवहार गर्ने, डोमिनेट गर्ने त्यस्तो छैन रहेछ।
ठुलो मान्छेले तपाईलाई त्यस्तो गर्दैन भनेको छ। तर छुम्किने भनेको तपाईलाई तपाईभन्दा सानो मान्छे र तल्लो स्तरको मान्छेले तपाईको विषयमा कुरो गर्ने, दोष लाउने, आरोप लगाउने, नराम्रो भन्ने आदि गर्छ भनेको छ। त्यसपछि सेनोर सम्बासिन्दु मियोङ भनेको रुपियाँ पैसा र धन सम्पत्ति आदि आफूले सोचेको जस्तै आउँदैन रहेछ भनेको छ। न्योकुक नेतम मोने शोकम टिप्ने कि छे भनेको छ। जीवनमा यो मेवा 3 भएको व्यक्ति डिप्रेसन, एन्जाइटी हुन सक्ने, किडनी सम्बन्धी रोग, छहारे रोगहरू लाग्न सक्ने सम्भव छ भनेको छ। छिमाया लाङ सोक जोरसोङ रिक्सु केवा इन भनेको छ। यो मेवा 3 परेको व्यक्ति भविष्यमा पनि अथवा मृत्युपछि पनि फेरि हात्ती अथवा कुनै जनावरको रूपमा जन्म लिन सक्छ भनेको छ। त्यसकारण त्यसमा नजन्मिनको लागि धेर छुचो जिम्बा गेछेन तोङसिङ दोर्सेम कुस्याङ भनेको छ। अर्को जुनीमा दुर्गति र जनावरको रूपमा नजन्मिनका लागि अहिलेदेखि नै तपाईले धर्म कर्म गर्नुपर्छ भनेको छ। दान दक्षिणा दिनुपर्छ, चढाउनुपर्छ भनेको छ। यसरी विभिन्न गुम्बा र मन्दिरतिर गएर पाठ पूजा गरेर, ढोक साधना गरेर, भगवानलाई धूपबत्ती चढाएर दान दियो भने दुर्गतिमा जन्मिनबाट छुटकारा पाउँछ भनेको रहेछ। त्यसको साथै तपाईले एउटा दोर्सेम अथवा वज्रसत्व दोर्जे सेम्बाको मूर्ति बनाउन लगायो भने राम्रो हुँदो रहेछ। बनाइरहेको वज्रसत्वको मूर्ति पसलबाट किन्दा पनि हुन्छ, साइजमा केही फरक पर्दैन, आफ्नो बजेट अनुसारले किन्दा हुन्छ। मूर्ति पाएन भने तपाईले वज्रसत्वको थाङ्का किनेर राख्दा पनि हुन्छ, किनभने यो वज्रसत्व चाहिँ म्यावा 3 परेको मान्छेहरूको इष्टदेव भएको छ। यसलाई आफ्नो कोठामा राखेर पाठ पूजा गर्यो भने तपाईको लागि राम्रो हुन्छ। त्यस्तो गर्नुभयो भने छिमा नुपछोक्सु छुपोसिकी पुरु के भनेको छ। यसरी धर्म कर्म गरेर वज्रसत्व दोर्जे सेम्बाको मूर्ति बनाएर हुन्छ कि अथवा किनेर ल्याएर हुन्छ, त्यसमा ढोक साधना, श्रद्धा भक्ति र पाठ पूजा गर्यो भने भविष्यमा मृत्युपछि तपाई पश्चिम मुलुकको देश, वेस्टर्न कन्ट्रीको एउटा धनाढ्य मान्छेको छोराको रूपमा जन्म लिनेछ भनेर बताएको छ। तपाई पूर्व जन्ममा हात्ती भएको र भविष्यमा धर्मकर्म गर्यो भने पश्चिम देशको धनाढ्य परिवारमा जन्म लिने। यसै गरी तपाईको इष्टदेव वज्रसत्व दोर्जे सेम्बा भएको के संकेत अथवा प्रमाण छ भने तेताक चिप्लाङ ताङ पुङबा छङ्रा चेला मेवा ताङ जेर्बा कङरुङ यो भनेको छ। त्यसको संकेतमा तपाईको हात पाखुरा अथवा काँध अथवा ब्याक साइड बटकको कुनै अङ्गमा कोटी रहेको छ भनेर बताएको छ। हेर्न सहजीकरण हुनको लागि अथवा सजिलो हुनको लागि मैले मेवा 3 भएको मान्छेको डेट अफ बर्थ यहाँ स्क्रिनमा लेखिरहेको छु।